यो कुरा हुन सक्दैन। यो कुरा कसरी हुन सक्दैन भनेदेखि चाहिँ जति पनि 1977देखि यता हामीले त यहाँसम्म भनेको छौँ। अब तपाईँलाई अलिकति क्लियर कुरा गर्नु हो भने जो हाम्रो सिटहरू पनि जो 32वटा सिट जो सुरक्षित सिक्किमेहरूको थियो त्यो पनि हामी 1979देखि गुमाएको हो। र आज पनि हाम्रो नेताहरू होस गर्दैनन् कि 1979को जुन चाहिँ कालो बिल इटसेल्फ वाज अनकन्स्टिट्युसनल, हामी त्यो कोर्टमा अहिले च्यालेन्ज गरिरहेको छौँ। भनेपछि 1977देखि आज सिक्किम विधानसभालाई जहिले पनि जनताले जनमत दिएर जुन चाहिँ सिक्किम विधानसभा गठन हुन्छ त्यो सिक्किम विधानसभाले कहिले पनि आफ्नो जिम्मेवारी अथवा आफ्नो भूमिका पूर्ण रूपमा उहाँहरूले निभाउन सक्दैनन्। केवल केवल उहाँहरूले विकासको कुराहरू बेसी गर्छन्, विकास फ्रेबिजमा जनतालाई चाहिँ भुल्याउने गरेछन्। यो पिनट्स पोलिटिक्सले चाहिँ सिक्किमको जनता भुलेछ। वास्तवमा अब समस्या यस्तो दिन प्रतिदिन बढ्दै गयो, जुन चाहिँ आज कोर्टको एउटा जिउँदो ज्वलन्त उदाहरण हो कि समस्या बढ्दै गएपछि मान्छेले आफ्नो आफ्नो अधिकार खोज्छ। खोज्दाखेरि जुन कुरो बाचा बन्धन संविधानले दिएको छ त्यसमा सबै उभिनुपर्छ, उहाँहरू पनि उभिनुपर्छ, खाँटी सिक्किम पनि उभिनुपर्छ। संविधानको सुरक्षाभित्र हामी सबै बाँच्नुपर्छ। संविधानले जो मार्गनिर्देशन दिएको छ त्योभित्र सबैजना बाँच्नुपर्छ। त्यहाँदेखि उता
अच्छा, 371 एफले चाहिँ जुन सिक्किमिज भनेर डिफाइन गरेछ है, त्यो चाहिँ सिक्किम सब्जेक्ट होल्डर बाहेक अरू होइन?
त्यस्तो कुरो छैन। तर सिक्किम सब्जेक्टै भनेको ओल्ड लज जो प्रिभेलिङ थियो छोगेल टाइममा 26 अप्रेल 1975सम्म जो प्रिभेलिङ लजहरू थियो त्यो चाहिँ फुल्ली सेक्योर छ भन्ने क्लज केले बताइदिएको छ।
हजुर,
भनेको 1961 subject, Sikkim subject
होइन
पनि त्यो भित्र आयो,
आयो।
छ छ।
त्यो भित्र आयो।
होइन, त्यसले गर्दाखेरि चाहिँ अब हिजो एउटा के आयो भने विवाद के आयो भन्दाखेरि, विवाद त होइन, एउटा करेक्सन
यसमा 1969 को जो चाहिँ यहाँनिर 1969 अगाडि जो पनि उहाँ नोकरीहरूमा आउनुभएको थियो, सरकारी नोकरीमा हुनुहुन्थ्यो, जसले सिक्किम सब्जेक्ट बनाएको थिएन, तर त्यसमा एउटा प्रावधान थियो कि उहाँहरूको छोराछोरीले नोकरी गर्नुपर्छ। त्यति उहाँले जमिन लिनुमा जो सिक्किम सब्जेक्ट होल्डरले इन्जोय गर्छ त्यो गर्नु सक्दैन, उहाँहरूले पाउँदैन। त्यो कुरोको लागि उहाँहरूले हक मागेको कुरो होइन, यो हक मागेको कुरो त्यसको फेभरमा आज जजमेन्ट चाहिँ भयो, भर्डिक्ट पायो उहाँहरूले,
होल्डर गरेको त्यसले चाहिँ तर यो हाम्रो यो पुरानो कानुनलाई के अलिकति त्यसलाई उयो दखल।
दखल हुँदैछ। जजमेन्टको आधारमा त पुरै दखल भयो। अब यसले त एउटा पेन्डोरास बक्स खोलियो। एक्चुअली हेऱ्यो भने सिक्किमको सुरक्षाको सम्बन्धमा यो भर्डिक्टले चाहिँ एउटा पेन्डोरास बक्स खोलियो। तर जहाँसम्म भन्छु यसको सबैभन्दा ठुलो जिम्मेवारी सिक्किम गभर्मेन्टको, रिजनल पार्टीको गभर्मेन्टको।
होइन, पहिला जस्तो आरसी पनि त दियो है, अस्तिसम्म त आरसी पनि त।
त्यही त भनेको। अब भोलिदेखि त अब यो त पेन्डोरास बक्स खुल्यो नि, यहाँदेखि त अब कतिजनाको कमेन्ट्स यति छ कि सिक्किम सब्जेक्टको अब के जरुरी पर्यो भन्ने कुरो हो। हुनु त हामी त्यही नै भनिरहन्छौँ हामी जहिले पनि अब कि क्षेत्रीय पार्टीको क्षेत्रीय भावनाले ती विभिन्न जनतालाई क्षेत्रीय भावना चाहिँ लगाइदियो, तर वास्तविकमा सत्तासम्म आउनु मात्रै क्षेत्रीय भावना लियो, तर सत्तामा आइसकेर उहाँले क्षेत्रीय भावना सुरक्षा गर्नु सकेको छैन आजसम्म। साँच्चै तौरमा हेर्नु हो भने अब हेर्नुहोस्, आज यो सानो कुरोमा त हामीले भन्दैछौँ, यो जस्तो यो अहिले बिल के अरे 1969को कुरा, हकिकत कुरामा हेर्नु हो भने पावर प्रोजेक्टलाई हेर्नुहोस्, कम्पनीजहरूलाई हेर्नुहोस्, ठुल्ठुलो कम्पनीजहरूलाई हेर्नुहोस्, त्यहाँ सिक्किम सब्जेक्टको के जरुरी परेको छ? हाम्रो खोलाई डल्लै उनीहरूले लगिरहेको छ, जो चाहिँ नेचुरल रिसोर्सेसहरू हो डल्लै इन्जोय गर्दै, जहाँनिर ओरिजिनल सिक्किमिजले पनि त्यहाँ पाउँदैन, ओरिजिनल सिक्किमिजले पनि त्यो खोलामा केही गर्नु पाउँदैन, तर उहाँले इन्जोय गरिरहेछ। कानुनको दायरा एकपट्टि छ, यहाँ प्र्याक्टिकली हामी अर्कै छौँ। सिक्दाखेरि मैले भन्नुपर्दाखेरि सिओआईको समस्या अथवा सिक्किम सब्जेक्टको समस्यालाई हामीले हेऱ्यौँ भने सिक्किमको जनताले एउटा अब निर्णय गर्ने समय आयो। हामीले क्षेत्रीय पार्टीहरूलाई विश्वास गर्छौँ, जबसम्म उहाँहरू विपक्षमा बस्नुहुन्छ उहाँहरू साक्कै सिक्किमे हुनुहुन्छ, एकदम प्रो सिक्किमिज हुनुहुन्छ। जब हट सिटमा आउनुहुन्छ त्यहाँदेखि उहाँहरू भोटर्सको पक्षमा जान्छ। यो सबैभन्दा दुर्भाग्य भयो। र आज हाम्रो हालत यस्तो हालत भइसक्यो कि कोर्टमा गएर सिओआई जस्तो 31,180को जुन चाहिँ एउटा केस चलेको थियो पहिला, कोर्टले पनि त्यसलाई पन्छाइदियो। आज जनताले प्रजातान्त्रिक व्यवस्थामा जुन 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 जनताहरू, जुन सिक्किम मुलुकको जनताहरू जसले प्रजातन्त्रको लागि आफ्नो देशलाई पनि न्यौछावर गर्यो, कि बलिदान चढायो, त्यो जनताहरू आज आफ्नै मातृभूमिमा असुरक्षित बन्दै गएको छ। र हिजोको जुन चाहिँ भर्डिक्ट भयो त्यसले अझै पनि जनतालाई असुरक्षित महसुस गरिरहेकोमा अझै ठुलो अझै एउटा ठेस लाग्यो, जनताको मनोबललाई ठुलो ठेस लाग्यो। र म सम्झिन्छु, कङ्ग्रेस एउटा जिम्मेवार पार्टी हो, राष्ट्रिय पार्टी हो, जसले 371 एफ भन्ने संविधानको धारा सिक्किमको जनतालाई प्रदान गर्यो। हो, हामीलाई दोष छ, सिक्किम देश खायो, देश खायो, भारत कङ्ग्रेसले लोग्यो भनेर देश खायो। देश खाएको होइन, जनताले दिएको, जनताको निर्णयलाई कङ्ग्रेसले साथ दियो। र दिए तापनि आज राम्रोसँगले सिक्किमको जनताले बुझ्नु हो भने छोग्याल मात्रै चौकीमा छैन, चेयरमा छैन, उहाँको सिंहासनमा छोग्याल हुनुहुन्न, तर कानुन यथावत 300 धारा 371 एफ धारामा राखिदिएकोले गर्दा सिक्किमे पूर्ण सुरक्षित थियो। आज बेहालतको अवस्था कसकोमा शासनमा हुँदैछ भने क्षेत्रीय पार्टीहरूको शासनमा हुँदैछ। र अब सिक्किमे जनताले बुझ्नुपर्छ, क्षेत्रीय पार्टीको भावनामा लोलोपोतोमा नलाग्नुहोस्, तपाईँहरू उठ्नुहोस्। र अन्य जति गैर राजनीतिक संस्थाहरू जसले सिक्किम सब्जेक्ट या सिओआई को लिएर जति पनि कुरा गर्नुहुन्छ उहाँले पनि बुझ्ने समय, या जात जातको जति पनि संस्था गैर राजनीतिक संस्थाहरू जो जति पनि हुनुहुन्छ, हिजो अस्ति पनि एउटा संस्था जन्मियो, उहाँहरू सबले सोच्नुपर्छ। अब चाहिँ तपाईँहरू कुनै जातको कुनै पार्टीको हुनुभन्दा पहिला सिक्किमे हुनु सिक्नुहोस्। तपाईँहरूले हामी बार बार भनेको कुरा हो यो, हामी पहिलादेखि भन्दैछु, मेरो लागि कङ्ग्रेस ठुलो कुरो होइन, मेरो लागि सिक्किमे ठुलो। म जहिले पनि भन्छु, म चाहिँ सबभन्दा पहिला चाहिँ सिक्किम सब्जेक्ट हो, सिक्किमे मूलको बासिन्दा हो। र जबसम्म सिक्किम रहन्छ, जबसम्म भारत रहन्छ भने सिक्किमे हुनु संविधानले हामीलाई त्यो सुरक्षा दिएको छ भने हामी सिक्किमे भएर बाँच्नुपर्छ। त्यो हामी
हिजोको भर्डिक्टले 1961 जुन सिक्किम सब्जेक्ट मेनर एक्ट छ, त्यसलाई भायोलेसन गर्दैन?
भायोलेसन गर्छ, तर यसमा मैले देख्दाखेरि सरकार पक्षको कमजोरी छ। मेरो हेराइमा सरकार पक्षको कमजोरी छ, किनभने 1981 को जो सरकारले दिएको अध्यादेशलाई जारी गरिएको छ, मूल जड त्यहाँनिर बनाएको छ यो भर्डिक्टमा भनेदेखि 371 एफ को केले पूर्ण गरेको छ, पुरानो कानुनलाई सुरक्षा दिएको छ भने एलले 2 वर्षको मियादभित्रमा भनेको छ। कुनै पनि परिवर्तन हुनुपर्छ भने 2 वर्षको मियाद भन्नुको मतलब 26 अप्रेल 1975 एपोइन्टेड डेट हो भने 26 अप्रेल 1977मा कुनै पनि कुरो अदला बदली एडप्टेसन मोडिफिकेसन हुन सक्छ, त्यहाँदेखि उता हुन सक्दैन। भनेपछि हाम्रो पुरानो कानुनलाई न्यायालयले पनि राम्रोसँगले अब न्याय दिनु सकेन, यो कुरो म भन्छु।
Do you blame the High Court for it, sir?
Sorry,
Do you blame the High Court for it?
I cannot blame the High Court, but I think it's an incomplete judgment.
गभर्मेन्टले जुन डकुमेन्ट बुझाउनु पर्ने।
त्यो त
Actually, Sikkim सरकारको बहुत कमी कमजोरी छ। सिक्किम सरकारले प्रोपरली डिफेन्ड गर्नु सकेको छैन यो केसमा। एडभोकेट जेनरलहरू एकदमै कमजोर भएको छ। उहाँहरूले भन्नु सक्नुपर्ने हो कि 371 एफ को जुन चाहिँ अडान छ कि प्रष्ट छ, क्लज एल र एममा भनेको छ कि 2 वर्ष कुनै पनि मोडिफिकेसन एडप्टेसन हुनुपर्छ भने 2 वर्षभित्रमा हुनुपर्छ। र कहाँ 1981 को कुराहरू ल्याएर त्योदेखि फर्दरको यता 2007 को कुराहरू ल्याएर यो भर्डिक्टमा पुरा डिफेन्ड गरेको छ, जजमेन्ट डिफेन्ड भएको छ।
अच्छा,
र यसमा कमी कसको भएको छ भने सरकार पक्षको कमी छ।